तपाईँले मसँग दोस्रो इतिहास 32को 4देखि 3देखि 4सम्म पाउनुभयो भने चर्को स्वरले आमेन भनिदिनुहोस्, नभेटाइ चाहिँ होइन। ल हामी एकसाथ परमेश्वरको वचन पढ्नेछौँ। रेडी, 1 2 3 गो। सहर बाहिरको मूलहरूका पानी बन्द गरिदिन तिनले आफ्ना अधिकारीहरू र फौजका अधिकृतहरूसित सल्लाह लिए। तिनीहरूले तिनका यस विषयमा सहायता दिए। 4 पदले भन्दछ, तिनीहरूले धेरै सङ्ख्यामा मानिसहरूलाई जम्मा गरेर देशबाट भएर बग्ने खोला सबै मूलहरू के गरिदिए? सबैले भन्नु त, के गरिदिए अरे? थुनिदिए। सबैले भन्नु त, के गरिदिए अरे? थुनिदिए। तिनीहरूले यसो भने, अश्शूरका राजाहरू यहाँ आएर किन प्रशस्त पानी पिउने? लडाइँमा नि प्रिय, लडाइँमा जब पनि कुनै देश जाँदछ भने एउटा देशको अर्को देशलाई पहिला भत्काउन खोज्ने कुरो चाहिँ तलको ग्राउन्डको सैनिक होइन, उनीहरूले डाइरेक्टली भत्काउन चाहने कुरो चाहिँ उनीहरूको कन्ट्रोल टावरलाई हो, जहाँबाट उनीहरूले इन्स्ट्रक्सन, इन्फर्मेसन पाउँदछ। अनि मलाई कता कता लाग्दछ, इसाई जीवनमा पनि दुष्टले, शैतानले हामीलाई हाम्रो कन्ट्रोल टावरमा एट्याक गर्दैछ। जो कन्ट्रोल टावर चाहिँ के हो भन्नुहुन्छ भने परमेश्वरको वचन, जसबाट हामी पवित्र जीवन कसरी जिउन पर्ने, पति पत्नीमा कसरी मिलाप हुन पर्ने, उन्नति र प्रगति कसरी हुन पर्ने, अनन्तको लागि कसरी तयारी हुन पर्ने यहाँ लेखिएको छ। तर यसैबाट हामीलाई शैतानले के गर्दैछ? वञ्चित गर्दैछ। तर म आज तपाईँलाई के उत्साह गर्न चाहन्छु भने नि, शैतानको निशाना चाहिँ, शत्रुको निशाना चाहिँ स्रोतसँगको हाम्रो सम्बन्ध जो छ नि, उसले के गरिदिन चाहँदछ? चटक्कै छुट्याउन चाहँदछ। स्रोत को हुनुहुन्छ? सबैले भन्नु त, परमेश्वर भन्नुहोस् त। स्रोत को हुनुहुन्छ भन्नु, सबैले मसँग भन्नु त, वचन भन्नुहोस् त। हाम्रो स्रोत मानिस होइन, हाम्रो स्रोत अभिषेक होइन, हाम्रो स्रोत प्रफेट होइन, हाम्रो स्रोत चाहिँ ती व्यक्तिहरू साधन हो। तर परमेश्वर र उहाँको वचन चाहिँ हाम्रो लागिलाई स्रोत हुनुहुँदछ। अनि शैतानलाई थाहा छ, मैले विश्वासीलाई हराउनु हो भने साधनमा होइन, मैले स्रोतमा एट्याक गर्न पर्दछ। यहाँ हामीले अहिले पढेको खण्ड चाहिँ हिजकिया राजा चाहिँ यरूशलेमको राजा हुँदछन्। अनि यरूशलेमलाई आक्रमण गर्नका लागिलाई अश्शूरका राजा चाहिँ, यहाँ बाइबलले के भनेको छ, अश्शूरका राजा चाहिँ तपाईँले के भन्नुहुन्छ, सनहरेब है, यो सनहरेब के अरे, सनहरेब राजा चाहिँ, अश्शूरका राजा चाहिँ यहाँ बाइबलले के भन्छ, हिजकियालाई आक्रमण गर्नका लागि आउँछ। तर मजाको कुरो चाहिँ के छ भने नि, हिजकिया राजाले एउटा रणनीतिलाई क्रिएट गर्दछन्, यस्तो गोप्य स्ट्राटेजीलाई बनाउँदछन्। उसले के भन्दछ, यो मानिलिनुहोस्, यो चाहिँ मूल भयो, यो चाहिँ के भयो अरे, मूल भयो। अर्को भाषाले भन्यो भने इङ्ग्लिसमा यसलाई के भनिन्छ, फाउन्टेन भनिन्दछ। हेर्नुहोस् है, जहाँबाट चाहिँ सहरमा पानी जाँदछ। तर बाइबलमा तपाईँले के देख्नुहुँदछ भने हिजकिया राजाले के भन्दछ, हामीले अश्शूरको सैनिक र राजालाई जित्ने हो भने चाहिँ हामीले मुहानलाई के गरिदिनु पर्दछ, मुहानलाई नै हामीले सुकाइदिन पर्दछ। तपाईँलाई कता कता लाग्दैन हामीलाई पनि शैतानले यही टेक्निक अप्नाउँदैछ जस्तो लाग्दैन तपाईँलाई? Social media, phone, busy schedule, आइतबार छुट्टी भए तापनि रहरैले घर बस्ने, किनभने शैतानलाई थाहा छ मैले यसलाई चर्चमा गइसकेपछि यसलाई मैले केही गर्न सक्दिनँ, तर मैले मूलैमा त एट्याक गर्न सक्छु नि त। अनि यहाँ हिजकिया राजाले के गरिरहेको छ, म अश्शूरको सैनिक र राजालाई चाहिँ हराउने हो भने चाहिँ मैले सैन्य तरिकाले हराउन नसकुला, तर म एक तरिकाले हराउन सक्छु। म के गर्छु, पानीको स्रोतलाई नै बन्द गरिदिनेछु, बन्द गरिदिनेछु। तपाईँलाई थाहा छ अबको विश्वयुद्ध पनि धेरै मान्छेले आँकडा के गर्ने गर्छ, पानीकै बारेमा पर्छ। किनभने क्यालिफोर्नियातिर पानी सुकिसक्यो, ग्लेसियरहरू जति पनि हिउँहरू सञ्चय भएर बसेको थियो ती सबै नै ग्लोबल वार्मिङले गर्दाखेरि के पिग्लिँदैछ। अनि एक दिन हामीले खाँदै गरेको पानीको लागिलाई भिड के अरे लडाइँ हुन सुरु हुँदछ। अनि यहाँ तपाईँले देख्नुहुँदछ भने हिजकिया राजाले के भन्दैछ, उसलाई हराउनका लागि मैले सैन्य दल तयार पार्नै पर्दैन, मैले मेरो बारुद खर्च गर्नै पर्दैन, मैले त्यो असुरको राजालाई जित्न मात्रै हो भने पनि मैले के गर्नुपर्दछ, पानीको मूल स्रोतलाई नै बन्द गरिदियो भने भइहाल्यो। अनि तपाईँलाई कता कता लाग्दैन, मैले यो अध्ययन गर्दै गर्दाखेरि नि शत्रुको जहिले पनि निशाना के हो, साधनमा एट्याक छैन। हेर्नुहोस् है, पास्टरलाई त एट्याक गर्दैन, किन पास्टरले त जहिले पनि प्रार्थना गरिरहेको हुन्छ, म साधन हो। तर यो साधनबाट परमेश्वरको वचन आउँदैछ नि तपाईँको कानमा, ठाडै निदाउने मान्छेहरू छ। त्यही मान्छे हो टिभी हेर्दाखेरि निदाउँदैन। यहाँबाट परमेश्वरको वचन तपाईँले चारवटा जमिनको बारेमा, के अरे बिजनको दृष्टान्तको बारेमा पनि भन्नुहोस् न, वचन जानको लागि त कुनै कुरोले पनि रोक्दैन, तर वचन जाने हृदयमा उसले एट्याक गर्दैछ। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई वचन सुन्दा अल्छी लाग्छ, वचन सुन्दा हाई लाग्छ, वचन सुन्दाखेरि चाहिँ तपाईँलाई काहीँ नभएको स्लिपिङ ट्याब्लेट पास्टरले दिएको जस्तै झप झप निन्द्रा लाग्छ भने तपाईँले याद गर्नु, साधनलाई त पास्टरले त रोक्नै सकेन, तर पास्टरबाट निस्किएको परमेश्वरको वचनको स्रोतलाई चाहिँ उसले एट्याक गर्दैछ। यसै कारणले गर्दा आजको दिनमा म तपाईँलाई बताउन चाहँदछु, शैतानले यही टेक्निकहरू अपनाउँदैछ। त्यो मान्छे घरमा बसिन्जेलसम्म मजा हुँदछ, तर घरमा चर्चमा आइसकेको बादमा त्यसले त्यसको म्यासेज पनि आउँछ, कल पनि आउँछ, त्यत्रो 24-22 घन्टासम्म आउँदैन। तर जब 2 बज्छ, के अरे 4 बज्छ, उसलाई त्यहाँदेखि फोन आउन थाल्छ, मेसेज आउन थाल्छ, कसैले कल नगरेको त्यतिखेर कल गर्न थाल्छ, किनभने थाहा छ उसलाई साधन होइन स्रोत आउँदैछ परमेश्वरको वचन। आमेन, हालेलुया। यस कारणले गर्दा नि म तपाईँलाई बताउन चाहन्छु, हिजकियालाई थाहा थियो मैले साधन प्रयोग गर्नु नै पर्दैन, स्रोत बन्द गरिदिउँ न, स्रोत बन्द गरिदिउँ। अनि तपाईँलाई कता कता आफैलाई चुनौती लिनुहोस्, म कुनै पनि कारणले गर्दा परमेश्वरको वचन जो मेरो स्रोत हो त्यसलाई म शैतानलाई कब्जा गर्न दिँदिनँ। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया। मलाई पनि अल्छी लाग्छ नि वचन पढ्न, पास्टरलाई अल्छी लाग्दैन नि वचन पढ्न? आम्मामामामा, हामी त झन् रेडियोको लागि पढ्नुपर्छ, टेलिभिजनको लागि पढ्नुपर्छ। त्यति मात्र होइन, जसले कल गरे पनि खालि उत्साह मात्रै माग्छ। हामी त उत्साहको नि के भन्नु थाल्यो थाहा छ, फ्याक्ट्री हुन थाल्यो, यता पनि अलिकति फ्यालिदिनु पर्ने, उता पनि फ्यालिदिनु पर्ने, उता पनि फ्यालिदिनु पर्ने, उता पनि फ्यालिदिनु पर्ने। तर यो समयमा नि अल्छी लाग्नु नि या बहाना बनाउनु नि स्रोतलाई आक्रमण गर्दैछ। यसकारणले मैले तपाईँलाई अस्ति नै भने, स्रोतसँग जोडिने मान्छे हरियाली हुन्छ। स्रोतसँग जोडिने मान्छे, दाउद चाहिँ स्रोतसँग जोडिएको थियो, अनि उसको रुख चाहिँ जहिले पनि हरियाली भयो, उसको रुखमा जहिले पनि ऋतुमा फल आयो, अनि सस्टेनेबल भयो। सबैले मसँग भन्नु त आमेन। यो इतिहासको कुरा पढ्दै गर्दाखेरि नि टेक it very seriously, जो हामी भोट्ने छौँ भेरी सिरियसली लिनुहोस् ल, राम्ररी सिरियसली लिनुहोस् ल, यसलाई गम्भीर रूपमा लिनुहोस् ल। तपाईँले बाइबलमा नि मोसाको नेतृत्वदेखि अगमवक्ता सामुएलको समयसम्म नि इजरायलीको स्रोत परमेश्वर हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो अरे? सबैले भन्नु त को हुनुहुन्थ्यो अरे? तर सामुएलको बादमा इजरायलीले अर्को साधनलाई माग्न थाले। हामीलाई के चाहियो? के चाहियो? के चाहियो हामीलाई? राजा चाहियो। हामी पनि त्यस्तै छौँ। हामीलाई स्रोत होइन, हामीलाई साधन चाहिन्छ। तर सबैभन्दा च्यालेन्जको कुरो मलाई प्रभुले के भन्नुभयो थाहा छ? यो अहिले हामीले पढ्दै गरेको कुरो चाहिँ नि पहिलो राजा र दोस्रो राजाको बादमा नि के सुरु हुन्छ थाहा छ? इतिहास सुरु हुन्छ। के सुरु हुन्छ अरे? इतिहास भनेको के हो थाहा छ? हिस्ट्री। जो मान्छेले स्रोतलाई छोडेर साधनलाई अँगाल्छ नि, एउटा कुन चाहिँ किताबको पानामा हिस्ट्री भएर बस्छ त्यो मान्छे।
त्यही भएर नि हामी भुटनिसहरूले नि यो समयमा हामी भुटनिसभन्दा ज्यादा नि रेफ्युजी कम्बोडियाबाट आएको। म एकजना पास्टरसँग बफेलोमा कुरा गर्दै थिएँ, उहाँले मलाई के भन्नुभयो भने नि, पास्टर एक दिन यो बफेलोमा नि यस्तो थियो अरे कि हाम्रो भुटनिसको भन्दा ज्यादा चर्च थियो अरे। अनि उहाँले के भन्नुभयो भने आज कम्बोडियाको चर्चहरू हामी एउटा पनि देख्दैन, किनभने त्यो व्यक्तिहरूले के गर्यो, एक दिन थियो अरे हौ कम्बोडियाको मान्छेहरू यो अमेरिकामा कहाँ बिलायो बिलायो। अनि हामी भुटनिस पनि त्यस्तै भएको छ, छ कि छैन भन्नुहोस् त? हिजोको दिनसम्म हामी साधन स्रोतसँग जोडिएको मान्छे आज हामी के भन्दैछ, साधनसँग यति टाँसिएको छ। अनि सबैभन्दा डेन्जर साधनसँग भएको मान्छे चाहिँ इतिहासमा सीमित हुन्छ, इतिहासमा सीमित हुन्छ। त्यही भएर हामीलाई परमेश्वरले इतिहासमा सीमित होइन, अन्तसम्म पुग्नको लागि बोलाउनु भएको छ। हालेलुया। सबैले भन्नु हालेलुया। हामी रिसोर्स ओरिएन्टेड मान्छे हुनु हुँदैन, किनभने रिसोर्सलाई ध्यानमा राखेर, साधनलाई ध्यानमा राखेर नि हामी चाहिँ स्रोतबाट अलग रहेर चाहिँ जब इसाई जीवन जिउन थाल्छौँ नि, एक दिन म तपाईँलाई बताउन चाहन्छु, वर्ड एन्ड लाइफ चर्च नि पहिला थियो अरे हो पिट्सबर्गमा, तर म त्यस्तो हुन दिँदिनँ। आमेन। हाम्रो परमेश्वरले त्यस्तो हुन दिनुहुन्न। तपाईँ पास्टरसँग जोडिन पर्दछ, चर्चसँग जोडिन पर्दछ, तर त्योभन्दा पनि ज्यादा नै तपाईँ नि परमेश्वर जो स्रोत हुनुहुन्छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। हामी इतिहासमा सीमित हुने होइन, हामी प्रेरितहरूको मण्डली जस्तो हुनपर्छ। प्रेरितको मण्डलीमा 28 अध्यायमा तपाईँले हेर्नुभयो भने नि आमेन भनेर अन्त भएको छैन। प्रेरित 28 अध्याय चाहिँ तपाईँले एफिसीमा हेर्नुहोस् आमेन भनेर अन्त भएको छ, तपाईँले थिस्लोनीमा हेर्नुहोस् आमेन भनेर अन्त भएको छ, तर प्रेरितको के अरे पुस्तक मात्रै आमेन भनेर, किनभने प्रेरित 29 अध्याय, 39 अध्याय पनि छ, प्रेरित 30 अध्याय पनि छ, प्रेरित 31 अध्याय पनि छ, 32 अध्याय पनि छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यदि हामी स्रोतसँग जोड्यौँ भने नि हामीलाई प्रेरितको काममा कन्टिन्यू गर्ने मण्डली हामीलाई प्रभुले बनाउनुहुन्छ। हालेलुया, हालेलुया। यस कारणले गर्दा हामी स्रोतसँग जोडिन आवश्यक छ। स्रोत हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। स्रोतसँग जोड्यौँ हामी, साधनसँग होइन। मलाई नि डेन्जर लाग्छ प्रिय, यो मान्छेसँग जोडिने नि भ्यातलुङ विश्वासी जस्तो, उसलाई गाह्रो पर्यो पास्टरकोमा गइहाल्छ, नआउनु भनेको होइन, आउनुपर्छ। पास्टरकोमा पनि कति नै आउँछ र, त्यो भ्यातलुङ अर्कोसँग टालिँदाखेरि, जुका अर्कोसँग टालिँदाखेरि 100 जना आएर टाल्यो भने त त्यो गाई त नि गरेर लड्छ त, लड्छ। तर म आज तपाईँलाई बताउन चाहन्छु, हामी चाहिँ स्रोतसँग जोडिन आवश्यक छ। सबैले भनौँ न आमेन। हामी विश्वासीलाई धेरै उत्साहको ट्याब्लेट चाहिन्छ। चर्चबाट निस्केको छैन, कसैले उत्साह गरिदियोस्, अहिले के भयो त्यो भाइ? तर म तपाईँलाई बताउन चाहन्छु, दाऊदको जीवनमा कसैले उत्साह नगर्दा पनि ऊ हरियाली थियो, कसैले उत्साह नगर्दा पनि फलदायक थियो, कसैले उत्साह नगर्दा पनि उसले गरेको काममा परमेश्वरले सफलता दिनुभएको थियो। किन थाहा छ? किनभने उसले चाहिँ स्रोतमा मनन गरेको थियो, वचनमा मनन गरेको थियो। त्यो पनि 2 मिनट हो र दिन रात। आमेन। हामीले त यस्तो भयो, अघि मैले अस्ति बेलुन फुकेँ नि होइन, अझ अर्को ल्याउनु मन लाग्छ कि मलाई, यत्रो बेलुन यताबाट छिस गर्दा उता अलिक फुल्लिने, यता पास्टरले यता छिस गरेन भने सुकिहाल्ने। त्यो होइन, हामीलाई हरियाली रहन परमेश्वरले बोलाउनु भयो। आमेन। मलाई दाऊदको जीवनमा मनपर्ने कुरो चाहिँ नि के भन्नुहुन्छ भने नि, आउनुहोस् न हामी दोस्रो सामुएल 5 अध्यायमा जानेछौँ। दोस्रो सामुएल 5 अध्यायको 10 पदमा यसरी भन्दछ, अनि दाऊद झन्झन शक्तिशाली हुँदै गए। ऊ पहिला पनि शक्तिशाली थियो, तर त्यही लेभलमा परमेश्वरले उसको शक्तिलाई राख्नु भएन, बढाइदिनु भयो। सबैले मसँग भन्नु त, के गरिदिनु भयो अरे? बढाइदिनु भयो। अर्को भाषाले भन्यो भने नि, प्रभुले तपाईँलाई यो लेभलमा राख्दै हुनुहुन्छ भने नि चित्त नबुझाउनुहोस् त्यसैमा, किनभने हाम्रो परमेश्वर चाहिँ महिमादेखि महिमामा, बलदेखि बलमा, आशिषदेखि आशिषमा सार्ने परमेश्वर हुनुहुन्छ। तर मजाको कुरो चाहिँ यहाँ चाहिँ दाऊदले के भन्दैछ, यहाँ बाइबलले के भन्दछ, दोस्रो सामुएल 5 अध्यायको 10 पदले के भन्दछ, अनि दाऊद चाहिँ झन् झन् के हुँदै गए, सबैले भन्नु त शक्तिशाली भन्नुहोस् त।
के हुँदै गयो अरे? शक्तिशाली हुँदै गए। किनभने सर्वशक्तिमान परमप्रभु दाउदसँग हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस् है, गोलियतलाई जितेको कारणले ऊ शक्तिशाली भएको होइन, उसको राजाको ओहदा भएको कारणले शक्तिशाली भएको होइन, उसको आर्मी भएको कारणले गर्दा शक्तिशाली भएको होइन। तर बाइबलले कति मजाले भन्दछ, ऊ शक्तिशाली भयो, झन् शक्तिशाली भयो, ससुरा भएको कारणले पनि होइन। आइपो हाल्छ हौ ससुरा भएको कुरो त। तर यहाँ बाइबलले के भन्दछ? परमेश्वर दाउदसँग हुनुहुन्थ्यो। यहाँ भनेको छ र कुन चाहिँ खतरा प्रचारक दाउदसँग थियो भन्छ र? सामुएल पनि थियो भनेको छैन यहाँ, तर परमेश्वर हुनुहुन्थ्यो। आमेन। तपाईँले फेरि युसुफकै बारेमा पढ्नुभयो भने बाइबलले के भन्दछ? युसुफलाई परमेश्वरले सबै क्षेत्रमा आशिष दिनुभयो। हेर्नुहोस् है, जब तपाईँले के अरे उत्पत्ति 39 अध्यायको 2 र 3 पदमा पढ्नुहुँदछ भने बाइबलले यसरी भन्दछ, परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। कसको साथमा? स्रोत युसुफको साथमा हुनुहुन्थ्यो। आमेन। साधन भनेको छैन। को हो रे? सबैले भन्नु त को हो रे? स्रोत। सबैले भन्नु त को हो रे? स्रोत। अर्को भाषाले भन्यो भने यहाँ परमप्रभुको साटोमा नि हामी के लगाउँ थाहा छ? स्रोत युसुफको साथमा हुनुहुन्थ्यो र तिनका उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। र 3 पदले भन्दछ, तिनका मालिकले परमप्रभु तिनका साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गर्नुभएको देखे। सबैले मसँग भन्नु त आमेन। मिश्र देशमा नकुरको रूपमा काम गर्दैछ। हेर्नुहोस् है, नकुर हुँदा पनि सफल भए अनि प्राइम मिनिस्टर हुँदा पनि सफल भए। तर मलाई नि एक समयमा प्रभुले के भन्नुभयो भने नि, इतिहासमा एउटा यस्तो नकुर छ जो चाहिँ प्रधानमन्त्री बन्यो, त्यो चाहिँ युसुफ मात्रै हो। नकुर आजसम्म कुनै पनि देशमा प्रधानमन्त्री भएको घटनै छैन। अनि अर्को कुरो तपाईँलाई बताउँ, एक दिन मलाई प्रभुले के भन्नुभयो भने नि, यहाँ चाहिँ फारो राजा हो। अर्को भाषाले भन्यो भने मिश्र देशमा प्राइम मिनिस्टर शासन चल्दैन थियो। यसलाई अङ्ग्रेजीमा के भन्छ? मोनार्की, राजाको शासन। हाम्रो नेपाली भाषाले भन्यो भने के हो? पञ्चायती काल। अहिले हाम्रो भुटानको भाषाले भन्यो भने राजाको शासन। भुटानमा अहिले प्रधानमन्त्री छ, किनभने इन्टरनेसनल प्रेसरको भएको कारणले गर्दाखेरि नभए भुटानको राजाले प्रधानमन्त्री राख्दैन। म तपाईँलाई बताउन चाहन्छु, कुनै पनि राजाले प्रधानमन्त्रीको पोजिसन राख्दैन, ऊ नै सर्वसर्व हुन्छ देशमा। तर मजाको कुरो नि तपाईँलाई थाहा छ, परमेश्वर जसको साथमा हुनुहुन्छ नि, के अरे युसुफको लागि पोजिसन थिएन मिश्रमा, किनभने राजा भएको ठाउँमा प्रधानमन्त्रीको पोजिसन हुँदैन। तर मजाको कुरा नि तपाईँले के पाउनुहुँदछ भने नि, युसुफको साथमा परमेश्वर हुनुहुन्थ्यो, नबनिएको ठाउँ पनि युसुफको लागि बन्यो। हालेलुया। उसले कर गर्नु पर्यो नि त, ओइ बनाइदिएन हौ, त्यहाँ भन्दैन हौ, लु त मेरो लागि पनि एउटा राजाको छेउमा ठाउँ बनाइदिए। जब स्रोतसँग जोडिन्छौ नि, तपाईँले आशिष पाउनको लागि नि फोर्स नै लाउनु पर्दैन हौ, जबर नै गर्नु पर्दैन हौ। यी दिनहरूमा हामी आशिषित हुनका लागि ढोङ गरिरहेको छ नि, स्रोतसँग नजोडेर हो। यहाँ हेर्नुहोस् न, मोनार्की। अनि अर्को तपाईँलाई थाहा छ, प्रधानमन्त्री हुनको लागि त्यही देशमा जन्मिएको नागरिक हुनुपर्छ। मलाई पनि राष्ट्रपति बनिनु मन छ, जन्मे भुटानमा, अनि अमेरिकाले दिँदै दिँदैन। तर क्याब्रिना हुन सक्छिन है फेरि, किन ऊ यहाँ जन्मेको। तर युसुफ चाहिँ इजिप्टमा जन्मिएको व्यक्ति होइन, तर पनि परमेश्वरले मिश्रमा उसलाई सफलता दिनुभयो। तपाईँ भन्नुहुन्छ होला कि ए पास्टर तपाईँलाई के थाहा छ र? परमेश्वर तपाईँसँग हुनुहुन्छ भने नि मिश्र त के र नरकको दैलोमा पनि प्रभुले तपाईँलाई उन्नति गराउनुहुन्छ हौ। मजा लाग्दैन यो कुरो भन्दाखेरि? ओहो हालेलुया, मलाई त यति एक्साइटेड भएको नि। त्यही भएर मैले प्रचार गर्नुको लागि नि बाटो पनि खोल्नु पर्दैन। मैले कतिजनाले कल गरेर मलाई बोलाउन हौ भनिराख्नुपर्छ, तर तर म हेर्ने गर्ने गर्छु, मेरो लागि प्रचार गर्नुको लागि मैले भन्न पनि पर्दैन। अझ मैले हुन्छ म आइदिन्छु भन्दाखेरि त उनीहरू पो खुसी हुन्छ, म त स्वर्गीयबाट आएको जस्तो स्वर्गीय दूत जस्तो ठानी पठाउँछ। त मैले यहाँ के बताउन चाहेको भने नि, तपाईँको घरमा नि आशिष आउनको लागि तपाईँले बल गर्नु नै पर्दैन। तपाईँ स्रोतसँग जोडिनु भएको छ भने नि तपाईँको लागि आशिष त नि त्यत्तिकै पनि आउँछ हौ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। त्यही भएर नयाँ नियममा नि पत्रुस र यूहन्नालाई पक्रेर लगेको छ, राजाहरूले महाराजाहरूले पक्रेर लगेको छ, कुट्यो पिट्यो अनि उनीहरूलाई धम्की दियो, यीशुको नाममा तिमीहरूले प्रचार नगर्नु है भनेर भन्दाखेरि चाहिँ नि बाइबलले के भन्दछ भने उनीहरू चाहिँ नि यस्तो बोल्ड भयो नि, बाइबलले के भन्छ, यस्तो साहसपूर्ण बोल्यो भन्दछ। मजाको कुरो तपाईँलाई थाहा छ, उनीहरूले बोल्दै गर्दाखेरि नि आउनुहोस् त प्रेरित 4 अध्यायको 6, 13, 13मा पढौँ त हामी। यहाँ बाइबलले के भन्दछ, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू त अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू यीशुको साथमा रहन्थे भन्ने तिनीहरूलाई थाहा भयो। उनीहरू अशिक्षित व्यक्ति, हेर्नुहोस् है, साधारण व्यक्ति, तर पनि बाइबलले के भन्दछ, उनीहरूमा के थियो? साहस थियो। किन साहस थियो? आजको विश्वासीहरूलाई अलिकति समस्या आउनु हुँदैन, कसैले यीशुको बारेमा भन भन भन्यो भने नि उनीहरू त म त विश्वासी होइन है भनेको जस्तो गर्छ। तर यहाँ मजाको कुरो के छ भने नि उनीहरूले नि यति साहस बटुले, किनभने त्यो महाराजाहरूले के देखे उनीहरू, कि उनीहरू त यीशुसँग पो जोडिएका रहेछन्। जो मान्छे यीशुसँग जोडिएको छ नि साहस त्यो मान्छेको जीवनमा अटोमेटिकली आउँछ हो। यीशुको बारेमा उसले गवाही दिन सक्छ हो। आमेन। उसले विटनेस गर्न सक्दछ। यसै कारणले गर्दाखेरि नि म तपाईँलाई बताउन चाहँदछु प्रिय, तपाईँ साधारणभन्दा साधारण स्त्री होस् या पुरुष होस्, चाहे पोलिटिकल क्षेत्रमा काम गर्ने हो, चाहे बिजनेस क्षेत्रमा काम गर्ने हो, चाहे फुल टाइम काम गर्ने हो, चाहे हाफ टाइम काम गर्ने हो, चाहे केयर गिभर पनि, केयर गिभर छुटाउनु हुँदैन है, या पत्नी है, घरमा पत्नीको रूपमा बस्नु हुँदछ तपाईँ हो, के अरे नानीहरूलाई। तर म येट तपाईँलाई के बताउन चाहन्छु, उत्साह गर्न चाहन्छु भने नि तपाईँ जस्तोसुकै अवस्थामा भए तापनि प्रभु जो स्रोत हुनुहुन्छ जोडिन नछाडिनुहोस्। आमेन। नछोड्नुहोस् है। बिहान उठ्दा पनि वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँ स्रोतसँग जोडिएको। आमेन। सबैले भन्नु न आमेन। सबैले भन्नु आमेन। जब तपाईँले सावल राजाको बारेमा पढ्नुहुँदछ भने नि सावल राजा 30 वर्षको उमेरमा राजा भएका, अनि 30 वर्षको उमेरमा राजा भएर 40 वर्ष इजरायललाई राज्य गरे। अनि सावलको राज्यमा सावलले गरेको शासनमा म तपाईँलाई बताउन चाहन्छु, अलमोस्ट अल नै युद्ध हारेको छ। अलमोस्ट अल नै युद्ध हारेको छ। अमालेकीसँग लडाइँ गर्यो, त्यहाँ पनि हारेको छ। पलिस्तीसँग लडाइँ गर्यो, त्यहाँ पनि हारेको छ। अमुनीसँग लडाइँ गर्यो, त्यहाँ पनि हारेको छ। मुआबीसँग लडाइँ गर्यो, त्यहाँ पनि हारेको छ। सबै ठाउँमा लडाइँ चाहिँ उसले हारेको छ। किन थाहा छ? सबैले भन्नु त किन भन्नुहोस् त, सबैले भन्नु त किन भन्नुहोस् त। किनभने ऊ 30 वर्षको उमेरमा राजा भए तापनि नि उसले 3000 सैनिक खडा गर्यो पलिस्तीसँग लडाइँ गर्नका लागिलाई। उसले इजरायलमा भएको सन्दुकलाई नि यरूशलेममा ल्याउनका लागिलाई कहिले काम गरेन, कहिले काम गरेन। सन्दुक कस्तो हुन्थ्यो थाहा छ? हाम्रोमा स्लाइड छ। सन्दुक कस्तो हुन्थ्यो भने नि यस्तो हुँदथ्यो। सन्दुकमा चाहिँ के हुँदथ्यो, दुई करोड दुई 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 स्वर्गीय दूत यसरी भेला हुँदथे, अनि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति आउँदथ्यो। तर मजाको कुरो नि प्रिय के छ भने नि तपाईँले बाइबलमा मजाले हेर्नुभयो भने यहाँ चाहिँ सावल राजाले राजा भएर परमेश्वरको उपस्थितिलाई, करारको सन्दुकलाई उसले स्थापना गर्नु पर्थ्यो इजरायलमा। तर उसले करारको सन्दुकलाई भन्दा पनि, स्रोतलाई भन्दा पनि साधनलाई, आर्मीलाई फर्म गर्न लागे। तर इतिहासमा एकजना यस्तो राजा छ जसले साधनलाई भन्दा पनि ज्यादा स्रोतलाई ध्यान दियो। दोस्रो सामुएल जब हामी 6 अध्यायको 1 देखि 2 सम्म पढ्छौँ। त्यसपछि दाउदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूको साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहूदाका बोलावटबाट दाउद निस्किएर आए। त्यहाँ सन्दुक जसलाई करूबहरूको बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा डाकिएको थियो। सबैले मसँग भन्नु त आमेन। सबैले भन्नु न आमेन। साउल राजा भए 30 वर्षको उमेरमा 3000 सैनिक खडा गरे, तर 30 वर्षको उमेरमा दाउद राजा भए 30,000 सैनिकलाई तयार गरे। के को लागि थाहा छ? फलिस्टिनसँग लडाइँ गर्नका लागि होइन, विजय प्राप्त गर्नको लागि होइन, विजयको लागिलाई परमेश्वरको उपस्थितिको स्रोत ल्याउनका लागिलाई उसले सैनिकहरू खडा गरेको छ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। सबैले भन्नु हालेलुया, हालेलुया। हामी पनि साधन हाम्रो जीवनमा प्रभुले दिनुभएको छ, नाम दिनुभएको छ, एसी कार दिनुभएको छ, एसी घर दिनुभएको छ, डलर दिनुभएको छ। तर मेरो प्रश्न छ तपाईँलाई, के दाउद हुनुहुन्छ कि तपाईँ साउल हुनुहुन्छ? तपाईँलाई परमेश्वरले दिनुभएको कुराबाट साधन जोड्दै हुनुहुन्छ कि साधनबाट परमेश्वरको उपस्थितिले ल्याउने कुरा गर्दै हुनुहुन्छ? अर्को भाषाले भने कि परमेश्वरको राज्यको लागि तपाईँ त्यो साधनलाई प्रयोग गर्दै हुनुहुन्छ। तर दाउदलाई परमेश्वरले नि विजय दिनुको मेन कारण के हो थाहा छ? उसले सैनिकलाई बनायो स्रोतलाई ल्याउनका लागिलाई। अनि मलाई अचम्म लागेको कुरो चाहिँ नि, अर्को राजाले उसको लागिलाई घर बनाइदियो दाउदको लागिलाई। अनि एक दिन नाथान अगमवक्तालाई के भन्छन् थाहा छ? दाउदले के भन्दछन् थाहा छ? दोस्रो सामुएल 7 अध्यायको 1 र 2 मा दाउदले आफैलाई आफ्नो महलमा सुरक्षित पारेपछि र तिनका चारैतिरका शत्रुहरूबाट परमप्रभुले तिनलाई विश्राम दिनुभएपछि र तिनले नाथान अगमवक्तालाई भने, म त देवदारले बनाएको महलमा बस्दैछु। कति परमेश्वरको उपस्थितिको लागि भोका र प्यासा। ऊ महलको घरमा बस्दा बस्दै नि उसले परमेश्वरको सन्दुकलाई भुलेको छैन। उसले के भन्दैछ? म मन्दिर बनाउन चाहन्छु। यथार्थमा परमेश्वरले दाउदलाई मन्दिर बनाउन दिनु भएन, किनभने तेरो शिरमा धेरैजनाको रगतको लेखा छ। अनि परमेश्वरले के गर्नुभयो? सोलोमन राजालाई मन्दिर बनाउनका लागि दिनुभयो। तर मलाई दाउदको मन परेको कुरो चाहिँ के हो? ऊ आफ्नो महलको घरमा बस्दा बस्दै राजा दाउद को थिए? राजा थिए। सबैले भन्नु त को थिए? दाउद को थिए थाहा छ? पोलिटिसियन थियो, राजनीति गर्ने मान्छे पो त। तर एक उसले के गर्दैछ? परमेश्वरको भवनको लागिलाई सोच्दैछ, परमेश्वरको सन्दुकको लागिलाई सोच्दैछ। यसै कारणले गर्दाखेरि नि प्रिया, दाउदको जीवनमा नि परमेश्वरले सफलता दिनुभएको कारण स्रोतलाई छुनेन, उसले साधनलाई छुने। आमेन। राजा भएपछि त राजगद्दी जोगाउनु नि, राजगद्दी जोगाएन, के जोगाए? परमेश्वरको उपस्थिति। आमेन। उसले सैनिकलाई बनाउनु नि साउल राजाले जस्तो, तर उसले के गरे? सैनिक बनाए, त्यो पनि 30,000को सन्दुक ल्याउनका लागिलाई। आमेन। सबैले भन्नु न आमेन। त्यही भएर मेरो तपाईँलाई उत्साह छ मण्डली प्रिय, तपाईँको घरमा सबै कुरा ल्याउनुहोस्, परमेश्वरको उपस्थितिलाई पनि स्थापना गर्नुहोस्। त्यो समयमा करारको सन्दुक चाहिँ ल्याइन पर्थ्यो, किनभने त्यहाँ मात्रै परमेश्वरको उपस्थिति आउँथ्यो। तर आज तपाईँले करारको सन्दुक ल्याउन पर्दैन। तपाईँले घुँडा टेक्दा प्रभुको उपस्थिति त्यहाँ हुँदछ। परिवार बस्दै गर्नुहुँदा त्यहाँ परमेश्वरको उपस्थिति हुँदछ। श्रीमान श्रीमती तपाईँले घुँडा टेक्दै गर्नुहुँदाखेरि परमेश्वरको उपस्थिति त्यहाँ हुँदछ। अनि जसको घरमा स्रोतको बास छ नि, त्यो घरमा परमेश्वरले नै कम्ती मेहनत गरेर पनि धेरै आशिष दिनुहुन्छ हौ। युसुफले जस्तो नि सजिलै तपाईँको लागिलाई हुन थाल्दछ। दाउदको लागिलाई सजिलो सबै कुरा भयो। किन? किनभने दाउद चाहिँ स्रोतसँग जोडिएको थियो। आमेन। मलाई आजको दिनमा नि बिङ अ पास्टर मलाई चिन्ताले त होइन, तर यो कुरोले सताउने चाहिँ गर्छ। कतै हामी मण्डली बढ्दै जाँदाखेरि सङ्ख्यात्मक मात्रै पो धेरै हामी ध्यान दिन्छौँ कि। तर मैले परमेश्वरलाई के भनेको छु भने यो पिट्सबर्गमा हामीलाई मेगा बनाउनुहुन्छ। आमेन।
तर यो चर्च चाहिँ नि साधन होइन, स्रोतको भण्डार होस्। आमेन। किनभने स्रोत हुँदै गर्दाखेरि नि साधन नि मैले फोर्स गर्न पर्दैन, तपाईँले फोर्स गर्न पर्दैन, तपाईँले फोर्स गर्न पर्दैन, त्यो तपाईँको जीवनमा नि आउँछै आउँछ। चुम्बक यसो मात्रै राखिदिनुहोस् त, फलाम वरिपरि भएको टक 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 आउँदछ। इन the same way, त्यही भएर दाउद नि भजन सङ्ग्रह 20 अध्यायको 7 पदमा के भन्दछ? कोही रथहरू कोही घोडाहरूमाथि भरोसा गर्छन्। हेर्नुहोस् है, यहाँ के भन्दछ? कोही रथहरूमा कोही घोडाहरूमा के गर्दछन्? भरोसा गर्दछन्। तर वाउ, राजाको प्रार्थना यो हो र? तर हो भन्नुहोस् त, राजाको प्रार्थना त के हो थाहा छ? फायर, अमालेकलाई मार्नुहोस्, म मात्रै चम्क्यौँ भन्ने प्रार्थना हो। तर उसले के भन्दैछ? कोही त घोडामा भरोसा गर्छन्, कोही त रथमा घोडा गर्छ, रथमा भरोसा गर्छन्, तर म त परमप्रभुको नाउँमा घोषणा गर्दछु। तपाईँलाई थाहा छ, पहिलाको समयमा यो पोइन्ट एबाट पोइन्ट बीमा पुर्याउनु पर्ने कुरो चाहिँ साधन चाहिँ च्यारियट थियो र हर्सेस थियो। हेर्नुहोस् है, पोइन्ट एदेखि पोइन्ट बीमा पुर्याउनु पर्ने साधन तपाईँलाई चाहिन्थै चाहिन्थ्यो, साधन चाहिन्थै चाहिन्थ्यो। तर उसले के भन्दैछ? मलाई साधन चाहिँदैन, मेरो भरोसा तपाईँकोमा हुँदै गर्दाखेरि पोइन्ट एबाट पोइन्ट बीमा त तपाईँले मलाई पुऱ्याएर नै छाड्नुहुन्छ। त्यही भएर नि धेरै पटक मान्छे नि, म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् ल, कसैले पनि मन नदुखाउनुहोस् ल। हामी साधनसँग जोडिनुपर्छ, तर त्योभन्दा ज्यादा स्रोतसँग जोडिनुहोस्। यहाँ साधनसँग जोडिएको मान्छे नि पोइन्ट बीसम्म मात्रै पुग्यो होला, तर परमेश्वरले पोइन्ट बीमा इतिहास मात्रै होला, तर दाउदलाई परमेश्वरले इतिहासमा सीमित गर्नु भएन। दाउदको वंशबाट नै यीशु आउनुभयो। अर्को भाषाले भने नि, स्रोतसँग जोडिने मान्छे नि इतिहासमा सीमित हुँदैन, त्यसको वंशले नि संसारको अन्तसम्म प्रभाव पार्नेछ। तपाईँलाई मजा लाग्दैन र? मेरो वंशले चाहिँ नि अमेरिकामा मात्रै होइन, मेरो वंशले चाहिँ नि संसारको सारा कुनामा नै असर गरेको। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। किनभने मेरो भरोसा चाहिँ केमा छैन? साधनमा छैन, मेरो भरोसा चाहिँ परमेश्वरको नाउँमा छ। हालेलुया। सबैले भन्नु हालेलुया, सबैले भन्नु हालेलुया। मैले तपाईँलाई पोइन्ट एबाट पोइन्ट बी पुऱ्याउनु पर्दैन, परमेश्वरले तपाईँलाई पुऱ्याउनुहुन्छ। आमेन। दाउदको जीवनमा कसै व्यक्तिको हात छैन, तर परमेश्वरको हात छ। यो भन्दै गर्दा के पास्टरलाई लत्याउनु, चर्चलाई लत्याउनु? न न न न, होइन। मेरो काम के हो थाहा छ? जब तपाईँ पहिलो के अरे कोरिन्थी 3 अध्यायमा पढ्नुहुँदछ, त्यहाँ पावलले एउटा स्टेटमेन्ट भनेको छ, पावल मैले रोपेँ, अपोलोसले पानी हाले र परमेश्वरले बढाउनु भयो। एक दिन मैले सञ्जीव दाजुलाई यसरी भने, धन्यवाद दाजु, तपाईँले मलाई समयमा नै परमेश्वरको वचन तपाईँको बाइबल स्कुलमा सिकाउनु भयो। अनि उहाँको एन्सर मलाई कति मन पर्यो। म त त्यो सिजनको लागि रिजन मात्रै थिएँ। मलाई पनि कतिजनाले के भन्छ, तपाईँको कारणले त म अहिले मिनिस्ट्रीमा छु नि भन्छ। म त्यो समयको लागिलाई परमेश्वरले मलाई कारण बनाउनु भयो। आमेन। तपाईँलाई त्यतिखेर ट्रेनिङ चाहिएको थियो, मैले दिएँ होला। त्यतिखेर मैले तपाईँलाई पढाएँ होला, तर बढाउने काम मैले गरिनँ नि। मैले त रोपेँ, मैले पानी हालेँ, तर यहाँ बाइबलले के भन्दछ? परमेश्वरले नै बढाउनु भयो। कसले बढाउनु भयो अरे? त्यही भएर नि बढुवापन, वृद्धिपन या आशिष चाहिँ मानिसबाट पटक्कै पनि आउँदैन। मानिसले रोप्न सक्छ, मानिसले गोड्न सक्छ, मानिसले तपाईँलाई पानी लगाउन सक्छ, तर सबैले भन्नु त तर, सबैले भन्नु न तर, वृद्धिपन परमेश्वरबाट मात्रै आउँछ। आमेन। सबैले भन्नु त आमेन। अहिले मेरो श्रीमती 15 हप्ताको प्रेग्नेन्ट हुनुहुन्छ, 15 हप्ताको प्रेग्नेन्ट हुनुहुन्छ। आमाले खान्छ मात्रै है, तर भित्र बढाउने काम कसले गर्छ? आमाको पाठ गर्दै गर्दाखेरि भित्र बढाउने काम परमेश्वरले गर्दै हुनुहुन्छ। हात ल्याउने काम परमेश्वरले, हात भित्र पठाएको छ र बाउको शरीरबाट आमाको गर्भमा हात गएको छ र? छैन। सिधा भाषाले भन्यो भने रगत गएको छ, बिजन मात्रै गएको छ। तर त्यहाँ बढाउने काम परमेश्वरले गर्दै हुनुहुन्छ। त्यही भएर मेरो उत्साह छ तपाईँलाई, स्रोतसँग जोडिनुहोस् प्रिय। मैले गरेको प्रचार त्यो रोपाइ होला, पानी लगाइ होला, तर याद गर्नुहोस्, बढाउने काम परमेश्वरले गर्नुहुन्छ। यो डिजिटल एजमा नि हामीले पत्रुसले गरेको गल्ती नै गर्दैछ अहिले पनि। हेर्नुहोस् है, कन्फ्युज हुनुभयो होला। तर जब तपाईँले मत्तीमा जाउँ त हामी, मत्ती 17 अध्यायमा जाउँ त हामी, 17 अध्यायको 4 र 5, पत्रुसले यीशुलाई भने, म तपाईँलाई 3 देखि नै पढ्न चाहन्छु ल, 3 यस स्लाइडमा छैन। र उहाँको वस्त्र प्रकाश झैँ सेतो भयो अनि मोशा र एलिया यीशुसँग बातचित गरिरहेका देखा परे। पत्रुसले यीशुलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ, तपाईँको इच्छा भए म यहाँ 3वटा वासस्थान बनाउने छु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। तर 5 पदले भन्दछ, तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। यता हेर्नुहोस् त, यो पदमा एलियाको कुरा सुन भनेको छैन, मोशाको कुरा सुन भनेको छैन। एलिया पनि साधन हो, मोशा पनि साधन हो। तर यहाँ एलियाले अगमवक्ताको ऋतुलाई जनाउँछ भने मोशाले व्यवस्थाको ऋतुलाई जनाउँदछ। तर यहाँ पत्रुसले के गर्यो? एलियालाई पनि, मोशालाई पनि अनि येशूलाई पनि, यिनीहरू साधन मात्रै थिए, रिसोर्स मात्रै थिए परमेश्वरको वचन ल्याउनका लागिलाई। तर येशू चाहिँ साधन हुनुहुन्न थियो। के हुनुहुन्थ्यो? स्रोत हुनुहुन्थ्यो। सबैले भन्नु त के हुनुहुन्थ्यो अरे? आज हामी पनि के गर्दैछौँ थाहा छ? कुनै पनि जग्गाबाट आएको अगमवक्तालाई नि यीशुभन्दा धेरै माया गरिरहेको छ। चाटुलाई जस्तो भइरहेको हुन्छ हौ कतिजना त। हाम्रो त खुसी लाग्छ, पास्टरसँग धेरै फोटो खिच्नुहुन्छ, मजा लाग्छ। पास्टरको फोटो पनि घरको भित्तामा राख्नु भएको छ। म त कोही कोही बेला मजाले गएर हेर्छु क्या, राम्रो राख्नु भएको छ कि छैन भन्ने। तर यहाँ मैले त्यो अलिक पर राख्नुहोस्। तर पत्रुसले के गल्ती गर्दैछन्? अगमवक्ता र मोशालाई जो साधन हो उनीहरूलाई पनि स्रोतसँग जोड्ने प्रयास गर्दैछन्। अनि यदि तपाईँले बाइबलमा हेर्नुभयो भने, यदि बाइबलमा तपाईँले हेर्नुभयो भने स्वर्गीयले के गरेको छ? इन्टरभेन गरेको छ। के गरेको छ? रुकावट गरेको छ। मोशालाई, एलियालाई येशूसँग जोड्न सक्दैन तिमीहरूले, तिनीहरू साधन हुन्, तिनीहरूलाई परमेश्वरले समयमा प्रयोग गर्नुभयो। तर अब त स्रोत नै आएको छ, स्रोतको कुरा गर न। आमेन। जब म पहिले नयाँ नयाँ विश्वासी थिएँ नि, म तपाईँलाई मेरो आज अलिकति कमजोरी बताइहालौँ। नयाँ नयाँ विश्वासी थिएँ, त्यति परिपक्व पनि थिएनौँ। अनि जसको विश्वासीको घरमा गयो भने पनि कसको कुरा गर्थे थाहा छ? परमेश्वरको कुरै गर्दैन थियो। केनेथ हेगेनको, जोयस मायरको, अझै खतरा कुरा गर्ने त बेनी हिनको। आमामामामामामा, गुड मर्निङ होली स्पिरिट भन्ने किताब पढेको थियो, बल्ल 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 भर्खर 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 गुड मर्निङ होली स्पिरिट भन्ने किताब पढेको थियो। आमामामामामा, कोही बेला त कसैको घरमा कुरा गर्दाखेरि नि हामी 3 चोटिसम्म गएर बाथरुम युज गरेर पिसाब गरेर आइपुग्थ्यो र पनि साधनको कुरा गर्नु छोड्दैन थियो हामी। जहाँ पनि गयो, तिमीले बेनी हिनको मिनिस्ट्रीको बारेमा सुनेका छौ? प्रभुको बारेमा त कुरै छैन, बेनी हिनको बारेमा सुनेको छौ?
बिली ग्रामको बारेमा सुनेका छौ? जोयस मायरको बारेमा, जोएल अस्टिनको बारेमा सुनेका छौ? तर तपाईँलाई थाहा छ, पछि मलाई थाहा भयो मैले ठुलो गल्ती गर्दैछु। आज पनि तपाईँ नि तपाईँको घरमा नि कुनै पनि अगमवक्ताको कुरा हुनु हुँदैन, ज्यादा कुनै पनि व्यक्तिको कुरा हुनु हुँदैन। म त भन्ने गर्ने गर्छु कि अहिले त नि खतरा प्रभुको दास दासी भन्नु छोड्नु, उसको घरमा एक महिना गएर बस्नु अनि मात्रै खतरा हो कि होइन याद गर्नुपर्छ। बुढीलाई कतिको माया गर्छ हेर्नुपर्छ। आमा पुलपिटबाट त जो पनि अहिले कति ह्यान्डसम भएर आएको छु। आमा अब घरमा कसरी बस्छु त्यो मेरो श्रीमतीलाई मात्रै थाहा छ, क्याप्रेनालाई मात्रै थाहा छ। हाफ प्यान्टमा लाइठाक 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 हिँडिरहेको हुन्छ। मेरो राम्रो फेसबुकको फोटो त देख्छ सबैले, पासपोर्टको फोटो त मैले लुकाएर राखेको हुन्छ, जसमा रियल विनय देखेको हुन्छ। त्यही भएर नि हामी साधनसँग जोडिने प्रयत्न पटक्कै पनि नगरौँ। बुढाबुढीको बिचमा हुँदा नि ह्यात हाम्रो पास्टर विनय राम्रो हुनुहुन्छ नि, 2 सेकेन्ड पास्टरको डिफेन्ड आफैले गरेको के, आफै सुरक्षित त हुनु पर्यो नि त। तर ज्यादा नि परमेश्वरको कुरा गर्नुपर्छ। आमेन। किनभने 24 घन्टा स्रोत तपाईँको साथमा हुनसक्छ। म त कोही कोही बेला मात्रै हुन्छु। अनि स्वर्गीयले के गरे? चुप, यिनीहरूको कुरा होइन, कसको कुरा सुन? यीशुको कुरा सुन। आमेन। अनि तपाईँलाई थाहा छ यो चाहिँ कहाँ भनेको थाहा छ? त्यो डाँडाको टापुमा, अर्को भाषाले भन्यो भने इन the highest point, जहाँ चाहिँ यीशु चाहिँ महिमित समयमा हुनुहुन्छ। अनि अर्को समयमा प्रभुले कहाँ भन्नुभयो थाहा छ? यिनी मेरो प्रिय पुत्र हुन् जसमाथि म धेरै प्रसन्न छु। कहाँ थाहा छ? यर्दनमा बप्तिस्मा लिँदै गर्दा, जहाँ चाहिँ समुद्र सतहभन्दा धेरै तल। अर्को भाषाले भन्यो भने हामी कोही कोही बेला विक पनि हुन्छ, तर स्टिल परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ। कोही कोही बेला हामी बलवान पनि हुन्छौँ, स्टिल परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ। आमेन। कोही पनि यहाँ यस्तो व्यक्ति छैन जो व्यक्ति चाहिँ जो 24 आवर चाहिँ एनोइन्टिङ मात्रै भएको कोही छैन। कोही बेला हामी विक भएर जान्छ, तर स्टिल हामी प्रभुसँग छौँ भने चाहिँ नि यीशु चाहिँ प्रभुसँग हुनुहुन्थ्यो नि त, त्यही भएर उहाँ प्रसन्न हुनुहुन्थ्यो। आमेन। म तपाईँलाई नि अब व्यवस्था किन दियो त? किनभने जब तपाईँले why the law was given, किन व्यवस्था दियो भन्दाखेरि चाहिँ गलाती 3 अध्यायको 24 पदले के भन्दछ? विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भइकन हामीलाई ख्रीष्टसम्म डोर्याउन जिम्मा दियो। मैले कौशिलालाई बिहा गर्दा म बसिरहेको छु ठक्कै चेयरमा, अगाडि नै बसेको। हाम्रो चर्चबाट सबै गयो होइन, मेरो आफ्नो आफन्त मावली सबै लिएर बिहा गर्नुको लागि म चाहिँ बिहा गर्नु नि, उहाँ चाहिँ जन्ती मात्रै गएको नि, यस्तो गरेर बसिरहेको छु होइन। त्यहाँदेखि पास्टर दधिराम र पास्टर न्यामा चन्द्रकलाले चाहिँ के गर्नुभयो, कौशिलालाई थपक्कन के अरे मेकअप सकेपछि चाहिँ ल्याउनु भयो, थपक्कन त्यहाँ स्टेजमा राखिदिनु भयो। त्यहाँसम्म पुर्याउनका लागि उहाँहरूलाई प्रयोग भयो। अनि व्यवस्था किन दियो थाहा छ? ख्रिस्ट येशूसम्म डोर्याउनका लागि। साधन किन दियो? ख्रिस्ट येशू जो स्रोत हुनुहुन्छ त्यहाँसम्म डोर्याउनका लागिलाई। तर हामी त खालि व्यवस्थाकै कुरा मात्रै गरिरहेको छ नि ज्यादा। तर हामी चाहिँ व्यवस्था दिएको कारण पनि स्रोतसँग जोड्याउनका लागि। अब अगमवक्ता किन दियो त? अगमवक्ता किन दियो त? जब तपाईँ मलाकी 4 अध्यायको 5 र 6 पद पढ्नुहुँदछ, बाइबलले के भन्दछ? मलाकी हेर, परमप्रभुको त्यो महा महा र डरलाग्दो दिनहरू आउन अघि नै म एलिया अगमवक्तालाई पठाउनेछु। हेर्नुहोस् है, 6 पदले भन्दछ, त्यसले बाउहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाउहरूतिर फर्काइदिनेछन्, नत्र त आएर देशलाई एउटा श्राप दिनेछु। यहाँ एलियाको आत्मा भन्दै गर्दाखेरि नि पहिलो राजा 17 अध्याय र 18 अध्याय 19 अध्यायमा तपाईँले हेर्नुभयो भने एलियाले के गरेका थिए? भड्किएका, प्रभुदेखि टाढा भएका इजरायलीलाई जो स्रोत पिता हुनुहुन्थ्यो नि परमेश्वर, फर्काउने काम गरेको छ।
एलियाको अभिषेकले चाहिँ नि the relationship between the Israelite and God has been restore. अगमवक्ताको काम अगमवक्तातिर खिच्नु होइन, तर अगमवक्ताको काम येशूतिर खिच्नु। आमेन। पिताको छोराछोरीको हृदय चाहिँ पितातिर फर्काइदिने काम चाहिँ। आमेन। हामी त कतिबार त के हुँदछौँ, हामीले कतिजनाले मलाई तपाईँ मेरो आत्मिक बाउ बनिनु होला भन्छ, अनि म भन्छु मैले तपाईँलाई कहिले त चिनेको छैन, कसरी आत्मिक बाउ बनिने म तपाईँको? अनि तपाईँ कहाँबाट भन्दा इन्डियाबाट अरे, कहिले चिनेको छैन। अनि के भएर तपाईँलाई यस्तो झ्वाक चल्यो भन्नुपर्छ। उसले के भन्छ, मैले तपाईँको वचन हेरेँ नि, तपाईँलाई म बताउँ, जसको उद्धारको जीवनमा मैले नि मेहनत परिश्रम गरेको छैनौँ नि, त्यो व्यक्तिको आत्मिकी पिता हुन म सक्दिनँ। म जोसुकैको बाउ हो र क्याब्रिनाले फाइट गर्छ नि, शरीरमा म जोसुकैको बाउ हुन सक्दिनँ। इन the same way आत्मामा पनि नि मैले मेहनत गरेको हुनुपर्छ, परिश्रम गरेको हुनुपर्छ, उसलाई प्रभुमा डोरियाको हुनपर्दछ। आमेन। सबैले भन्नु न आमेन। त्योभन्दा पनि ज्यादा नि तपाईँलाई थाहा छ अगमवक्ताको काम के हो थाहा छ? परमेश्वर पितातिर फर्काइदिने। मसँग नि टाँसिन भन्दा ज्यादा मसँग सुरक्षित छैन है तिमी, यीशुसँग। आमेन, आमेन। यीशुसँग जोडाइदिनुपर्छ। हालेलुया। सबैले भन्नु हालेलुया, हालेलुया। त्यही भएर बप्तिस्मा दिने यूहन्ना हेर्नुहोस् त, यीशुले के भन्नुभयो एकचोटि लुका 7 अध्यायको 28 के भन्नुभयो उहाँले? मानिसबाट जन्मिएको व्यक्ति मध्येमा अगमवक्तामा बप्तिस्मा दिने यूहन्ना जतिको महान अरू कोही छैन। तर बप्तिस्मा दिने यूहन्नाले के गरे थाहा छ? अन्द्रियास उसको चेला हो, चेला हो। उसले कराउँदै के भने थाहा छ? हेर यीशु परमेश्वरको थुमा जसले पाप उठाइ लानुहुँदछ, उहाँलाई हेर, मलाई होइन, यीशुलाई हेर। हामी त नि प्रभुको दासहरू त नि हामीतिर एट्र्याक्ट गर्दैछ अहिले त। त्यही भएर त्यो मान्छे कहिले छुट्यो थाहै हुँदैन। उसले प्रभुलाई चिनेको छ भने मलाई पनि चिन्छ, तर मलाई चिनेको मान्छेले चाहिँ प्रभुलाई चिन्दैन नि फेरि। त्यही भएर मेरो काम नि तपाईँ मतिर फर्काउने होइन, मेरो काम चाहिँ स्रोततिर फर्काइदिने हो। त्यही भएर बप्तिस्मा दिने यूहन्नाले के भन्दछ? हेर, अगमवक्तालाई होइन, यीशुलाई हेर। हामी यीशुलाई हेरौँ न। यूहन्नाको सेवकाई नि चुलिएर यस्तो पुगेको थियो, मरुभूमिमा पनि उसले प्रचार गरेको वचन सुन्दै आउँदै थियो। अनि एक दिन उसको चेलाले आएर के भने, ए यूहन्ना त्यो व्यक्ति को हो भन्दाखेरि नि परमेश्वरको पुत्र हो, परमेश्वरको थुमा हो, त्यसले पाप उठाइ लान्छ हो भन्दै गर्दाखेरि नि दुईजना छोडे, ए म हुनु चाहिँ के भन्नु, यता आउनु हौ, यता आऊ, कता छोडेर गएको। तर यूहन्ना खुसी थियो, म साधनसँग होइन स्रोतसँग जोडियो। आमेन। स्रोतसँग जोडियो। सबैले भनौँ न आमेन, सबैले भनौँ न आमेन, हालेलुया। कतिजना खुसी भयो, आशिष भइरहनु भएको छ? स्रोतसँग जोडिने मान्छे त खुसी हुनुपर्छ नि। प्रकाशित वाक्यमा 7वटा मण्डलीको विरुद्धमा प्रभुले यूहन्नाद्वारा वचन दिनुभयो, भविष्यवाणी। 7वटा मण्डली मध्येमा नि एउटा मण्डलीको बारेमा प्रभुले धेरै तारिफ गर्नुभयो, एफिससको मण्डली। अनि यहाँ तपाईँले एफिससको मण्डलीको बारेमा जब तपाईँ पढ्नुहुँदछ, प्रकाशित वाक्य 2 अध्यायको 2 देखि म 5 सम्म पढ्न चाहन्छु। तिम्रा कामहरू, तिम्रा परिश्रमहरू र सहनशीलता मलाई थाहा छ, र तिमीले खराब मानिसलाई सहन सक्दैनौ। कति राम्रो मण्डली, सबैले भन्दा राम्रो मण्डली भन्नुहोस् त। सहनशीलता छ, हेर्नुहोस् है, परिश्रमी छ, परमेश्वरको लागि काम पनि गरेको छ, र तिमीले खराब मानिसहरूलाई सहन गर्दैनौ। तर सबैले भन्नु त, तर तिनीहरूले जसलाई प्रेरित हुँ भन्दछन् तर वास्तवमा होइनन्, त्यसलाई जाँचेर झुटो भेटाएका छौँ भनी म जान्दछु। 3 पदले भन्दछ, म जान्दछु तिमीहरूले धैर्यपूर्वक रहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैन। कति राम्रो मण्डली हेर्नुहोस् त, प्रभुको लागिलाई थाकेको छैन, धैर्यवान छ, सहनशीलता छ, कडी मेहनत र परिश्रम गरिरहेको छ। तर यहाँ 5 पदमा के भन्दछ? यहाँ 4 पदले के भन्दछ? तर, सबैले भन्नु त, तर तिम्रो विरुद्धमा मसित यस्तो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेमलाई त्यागेका छौ। नेपाली गाना गाएको होइन, एउटा गाना छ नि, पहिलो प्रेमलाई भुल्नै गाह्रो भयो। तर यो मण्डलीले पहिलो प्रेमलाई भुलेको छ। सेवकाई सेवकाई, प्रभुको लागिलाई, प्रभुको लागिलाई, प्रभुको लागिलाई, प्रभुको लागिलाई भन्दै गर्दाखेरि पहिलो प्रेमलाई भुली पठायो। अनि यहाँ बाइबलले के भन्दछ? त्यागेका छौ। भुली पठाएको पनि होइन, त्याग्यौ। त्यही भएर टिडी ज्याकले के भन्नुहुन्छ? Business will not make your business. त्यही भएर काम गर्नुहुन्छ, परिश्रम गर्नुहुँदछ, तर परमेश्वरसँग स्रोतसँग जोडिने काम कहिले पनि नभुल्नुहोस्। म पास्टर काम गर्छु, मैले प्रचार गर्नको लागि मान्छेलाई यस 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 भन्यो भने नि 24 घन्टाले पुग्दैन मलाई। तर जो कोहीलाई पनि मैले नो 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 भनेको छु, कुनै कुनै कुरोलाई मात्र मैले यस भनेको छु। किन थाहा छ? म बिजी भएर नि मैले मेरो पहिलो प्रेमलाई भुल्नु हुँदैन। प्रभुले प्रकाशित वाक्यको मण्डली एफिससलाई के भन्नुभयो? तिमीहरूको मेहनत पनि थाहा छ मलाई, मेरो लागि कडी कडी मेहनत पनि गरेका छौँ, अनि मान्छेले खराब कुरा गर्दै गर्दाखेरि तिमीहरू सहन पनि सक्दैनौ, यीशुको लागि तिमीहरू खडा पनि हुन्छौ, तर तिमीहरूले पहिलो प्रेमलाई त्याग्यौ हो। त्यो पहिलो प्रेम चाहिँ स्रोत हो, त्यो पहिलो प्रेम चाहिँ यीशु हुनुहुन्छ। आमेन। सबैले भन्नु न आमेन। तपाईँले पहिलो प्रेम भन्ने बित्तिकै फेरि ए पहिलाको लभ नसम्झिनु होला नि। तर यहाँ यीशुको बारेमा भन्नु, म तिमीहरूको पहिलो प्रेम हो। आमेन। I am the first love for you. त्यही भएर तिमीहरूले मलाई त्यागेको छौ। You have forsook me. अब तिमीहरू आउन पर्दछ। यीशुले के भन्नुभयो यहाँ थाहा छ? तिमीहरूको विरुद्धमा मसित यो कुरा छ कि तिमीहरूले तिम्रो पहिलो प्रेमलाई त्यागेका छौ। 5 पदले भन्छ, यसै कारण कहाँबाट तिमीहरू खसेका छौ सो सम्झ, पश्चाताप गर अनि तिमीहरू पहिला गरेको कामहरू गर। पहिला तिनीहरूले के गर्थ्यो? प्रभुलाई माया गर्थ्यो। अब त्यो काम गर्न थाल। यो भन्दै गर्दाखेरि के काम गर्नु नजानु, बिजनेस नगर्नु, गर्नु, नपढ्नु, पढ्नु, आफ्नो करियर नबनाउनु, बनाउनु। के दाउदले आफ्नो करियर बनाएन र राजाको करियर बनायो? तर स्रोतसँग जोडेर। आमेन। स्रोतसँग जोडेर। सबैले भन्नु न आमेन। के स्रोतसँग जोडिने मान्छे के रिसोर्सफुल हुँदैन र? हुन्छ नि, हुन्छ। सबैले भन्नु न हुन्छ नि। लेग्रो तानेर भनौँ न, हुन्छ नि हो। हालेलुया। अनि यहाँ प्रभुले के भन्नुभयो? अनि तिमीहरूको पहिलो गरेको कामहरू गर, नत्र त म तिमीहरू कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिमीहरूको सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। सामदान भनेको के हो थाहा छ? ज्योति। तिमीलाई कसैले देख्दाखेरि नि विनयलाई देख्दै थियो, एक दिन नि अरू मान्छेले विनयलाई देख्न छोड्छ। इतिहासमा मान्छे नि हारेर गायब भएको छैन, इतिहासमा मान्छे सफल भएर गायब भएको छ। सोलोमन नि जब राजा थिएन, ऊ राजा भएर नि गिरेको होइन, राजा भएर गिरेको। अनि सोलोमनको नाम नि इतिहासमा मात्रै टिपिएको छ। अब तपाईँ इतिहासमा सीमित हुने कि तपाईँको गर्भबाट निस्केको सन्तानले चाहिँ यीशु दाउदको वंशबाट आउन भयो। आमेन। सामदान भनेको के हो थाहा छ? तपाईँले सामदानको बारेमा पढ्दै गर्नुभयो भने नि त्यहाँ चाहिँ ज्योति हुन्छ, 7वटा ज्योति हुन्थ्यो, 7वटा ल्याम्प स्ट्यान्ड हुन्थ्यो। अनि त्यो बाइबलले के भनेको छ? हटाइदिनेछु, हटाइदिनेछु। त्यही भएर नि म जहिले पनि परमेश्वरको उपस्थितिमा जान्छु। किन थाहा छ? किनभने जो परमेश्वरको स्रोतसँग जोडिराख्छ नि, त्यसलाई परमेश्वरले नि सामदान जस्तै चम्किलो बनाइराख्नुहुन्छ, बनाइराख्नुहुन्छ। अरूले देख्दै गर्दाखेरि नि यो त ज्ञान गुरुङ होइन र, यो त त्यही व्यक्ति होइन र जो क्याम्पमा त केही थिएन त, यो त्यही आन्टी होइन र, त्यो बहिनी होइन र। तर तपाईँलाई थाहा छ, सामदानमा ज्योति हुन्थ्यो, सबै कुरा देखिन्दथ्यो। तर प्रभुले के भन्नुभयो? अब मतिर फर्केन भने चाहिँ त्यो सामदान म हटाइदिनेछु। अनि यो चाहिँ पुरानो नियममा भएको कुरा होइन, यो चाहिँ नयाँ नियममा भएको कुरा हो। आज म मण्डलीलाई नि पास्टरलाई माया गर्नुपर्छ, कुनै पनि वक्तालाई माया गर्नुपर्छ, एलियालाई पनि माया गर्नुपर्छ, अगमवक्तालाई पनि माया गर्नुपर्दछ, प्रचारकलाई पनि माया गर्नुपर्दछ, तर त्योभन्दा ज्यादा नि माया। त्यही भएर क्याब्रिनालाई हामीले के सिकाएका छौँ थाहा छ? तिमीले माया चाहिँ बाबुआमालाई ज्यादा होइन, यीशुलाई गर्नुपर्छ। आमेन। किनभने ऊ स्रोतसँग जोडिरह्यो भने नि, म तपाईँलाई बताउनु, मैले बनाउनु नसकेको कुरो क्याब्रिना बनिन्छ, क्याब्रिना बनिन्छ, किनभने परमेश्वर स्रोतसँग जोडिएको हुन्छ। आमेन।